Good morning friends, I'm back with my new video. म चाहिँ भर्खर उठेको भन्नाले एक डेढ घन्टा अगाडि 9:30मा उठेको। त्यसपछि मोबाइल चलाएँ एक घन्टा, अनि लन्च र ब्रेकफास्टको तयारी गर्नु पर्यो भनेर किचनतिर आएँ सिधा होइन। मेरो यहाँ लन्च र ब्रेकफास्टको तयारी हुँदैछ, म तपाईँहरूलाई देखाउँछु है के के पाक्दैछ भनेर। यो चाहिँ गोट करी हो विदाउट ओइल। यसमा अलिकति बोसो थियो, त्यहीले ओइल निस्किन्छ भनेर मैले चाहिँ तेल हालिनँ। लन्चको लागि इडेबम अनि त्यसपछि मेरो कोर्जेट मैले पानीमा मात्र उमालेको, चिकन ब्रेस्ट पानी र नुनमा उमालेको। मेरो लन्च जी चाहिँ पाक्दै हुनुहुन्छ। मैले चाहिँ ब्रेकफास्टमा ऱ्याप बनाएको छु, हेर्नुहोस्। मेरो ऱ्यापको इन्ग्रिडियन्ट्स भनेको चिकन ब्रेस्ट, एभोकाडो, कोर्जेट, अन्डा अनि त्यसपछि इडेबम, कस्तो नामै नआएको होइन, अनि सरी कुमारा पनि होइन। आज चाहिँ मसँग भेजी छैन किनभने मेरो भेजी सकिसकेछ। I don't know कति छिटो सकिन्छ है। आज चाहिँ सपिङ गर्न जानुपर्ने। अनि हिजो चाहिँ त्यो पत्तावाला मोमो मिठो भएन, त्यही भएर मैले चटनी चाहिँ मिठो भएको थियो। इग्नोर the background sound होइन। यहाँ चाहिँ मेरो मासु उम्लिरहेको छ, मैले सिटी हानिनँ। अनि बाई the way guys, मैले नेल्स काटिसकेँ। कति टाइमसम्म फुर्सद पाएको थिएन नि त, काट्दै हिजो। मुख धेरै आँ पारेर नखोल्नु पऱ्यो। म चाहिँ किचनमै बसेर खाएको किनभने नजर हटी दुर्घटना घटी हुनसक्छ। अब चाहिँ मेरो ब्रेकफास्ट एकदम फुलफिलिङ छ होइन। साँच्ची भनौँ भने आजकल मलाई भोक लागे जस्तो चाहिँ हुँदैन क्या, त्यही भएर सायद म आज यति मात्र खान्छु ल ब्रेकफास्टमा। अनि हिजोको लागि धेरै धेरै सरी, म फ्र्याङ्कटन फार्मर्स मार्केट जान्छु भनेको गइनँ। आज पनि सिधै किचनमा आएको किनभने बेलुका काम छ, भोको पेट काम गर्न सकिन्न। हातमा मेसी नदेखियोस् भनेर ग्लोभ्स लगाएको। आज चाहिँ हाफ ऱ्यापले पनि फुलफिलिङ भयो होइन। योभन्दा बढी म आफूले आफूलाई पुस गर्न चाहदिनँ, बरु पानी खानु पर्ला है। Let's see मेरो लन्च के भइरहेछ होइन। भात चाहिँ मैले बसाइसकेँ। मेरो गोट करी पाक्दैछ रे। धेरै दिनपछि हिम्मत जुटाएर आएको छु वर्कआउट गर्नलाई। अरूभन्दा नि मलाई किन झ्याउ लाउँछ भनेपछि मोबाइल हेऱ्यो हेऱ्यो अरे, मेरो बोली अलिअलि टोटेछ, सरी ल। मोबाइल हेऱ्यो अनि त्यसपछि मोबाइलमा चाहिँ रिल्सहरू अब how to lose weight without exercise भनेर मान्छेहरूले 6देखि 7 केजी महिनामा घटाएको छ होइन। मान्छेहरूले 6देखि 7 केजी 45 दिनमा घटाछ, 90 दिनमा घटाछ, एक्सर्साइज नगरिकन भन्छ होइन। कसरी सक्छ होला यिनीहरूले गरिरहेछ, मेरो चाहिँ किन हुँदैन भनेर म चाहिँ मेरो पनि हुन्छ होला भनेर म चाहिँ झ्याउ लाउँछ क्या एक्सर्साइज गर्न। त्यो रिल्सहरू देख्यो भने अनि म त्यस्तो गरेर not interested, not interested, not interested गरिदिन्छु क्या। त्यही भएर म अल्छी पनि भएको होइन, काम पनि धेरै भएको। अन्त चाहिँ बल्ल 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 हिम्मत जुटाएर आएको छु। वेदर चाहिँ यस्तो धमिलो छ होइन, मैले खै कुनि किन देख्न सकेको छैन आँखाले, आँखा झन् सानो सानो भएको। पक्नु म तपाईँलाई वेदर देखाउँछु ल।
बादलले घामलाई छेकेछ होइन, तैपनि घामलाई हेर्दाखेरि सकि नसक्ने एकदम ब्राइटनेस के, एकदम आँखालाई बिजाउने खालको छ के। तर उतापट्टि क्लाउडी छ, यतापट्टि घामले छेकेछ। अनि मैले आँखा खोल्न सकिनँ, यत्तिकै त सानो आँखा, झन् त्यो यो गरेर के बोल्नु भनेर म यसरी रुखको छहारीमा आएँ है। अब आइसक्यो, अब त गर्नै पर्ने रे है। अलिअलि गरे जस्तो गर्नु पऱ्यो यसरी। छिमेकीमा झगडा भइरहेछ। मेरो चाहिँ 40 मिनट्सको वर्कआउट कम्प्लिट भइसक्यो। आज पनि मिठो मिठोवाला एक्सर्साइज गऱ्यो। धेरै पछि गरेको होइन, धेरै त भएन होइन, तर मजा आयो। अब फेरि खलल नुहाउनुपर्छ। जिन्दगी नुहाउँदा नुहाउँदै नुहाउँदा नुहाउँदै छाला पातलो भइसक्यो। के गर्नु, पसिना नदेखे पनि आफूलाई थाहा हुन्छ नि त, पसिना आएको बडीमा। नुहाउनु चाहिँ पर्छ, न त सिकसिक लाग्छ है। अब एकछिन शीतलमा बसेर हावा खाने भनेको। अहिले त बादलहरू भएर हावा पनि चलेको छैन कि। मेरो लिप्स चाहिँ ठिक भयो अहिले, ब्याक टु नर्मल साइज होइन, क्र्याक पनि छैन। यत्रो दिन एक्सर्साइज गरेन होइन, यदि मैले चाहेको भए अझ बढी गर्न सक्थेँ, तर फेरि 3 बजे काम छ होइन भनेको। हेर्नु हावा आयो त, यस्तो बेला त बोल्नु पनि हुन्न, हावा खानुपर्छ के, हावा आएको बेला हावा खानुपर्छ, हावा रोक्यो भने बोल्दा पनि भइहाल्यो त होइन। के भन्दै थिएँ म? म चाहिँ अब यत्रो दिन एक्सर्साइज गरेन, अब एकैचोटि अलिकति बढी गर्छु भनेर मैले यदि चाहेको भए सक्थेँ होइन, तर मैले गरिनँ कि, किनभने बेलुका काम छ, अनि त्यसपछि बेलुका काम भएपछि काममा गएर थकी काम गर्नै नसक्ने जस्तो देखिनु नि त भएन, अलिकति एक्टिभै देखिनुपर्छ, काम त गर्नै पऱ्यो होइन।
काम नगरी अब खाना लाउन केही पनि गर्न पुग्दैन। अनि मेरो भेजीहरू चाहिँ सकिसकेछ के। म चाहिँ खासमा के गरिरहेको छु भनेपछि भेजी किन्न जान्छु भने चाहिँ दिनदिनै सपिङ गर्न त गइरहेको छु नि होइन, तर पैसा देखेर टर्सेर एउटा एउटा बोकेर आउँछु नि त। अनि जहिले यो बनाउँछु भन्छु, भेजी सकिया हुन्छ, त्यो बनाउँछु भन्छु, भेजी सकिया हुन्छ। मेन कुरा त के भनेपछि हामी यहाँ सेयरिङमा बस्छ होइन, सेयरिङमा बस्ने भएपछि अब भेजीहरू धेरै लिएर आउँदाखेरि राख्ने स्पेस पनि छैन होइन, अनि त्यो घरमा लिएर आएर पनि बिग्रिन्छ नि त। अनि त्यही भएर थोरै थोरै लिएर आउँछु। पैसा देखेर पनि तर्सिने पनि सही कुरा हो क्या। बिचरा भयो एउटा बहिनीको गाडी बिग्रियो, गाडी बनाउँदैछिन्, कोही हेल्प गर्न आएन। नेपालमा त यताउति केही देख्यो भने हेल्प गर्न आउँछ नि, यहाँ त एकदम बेयर मिनिमम देखिन्छ कि एकदम थोरै कसैलाई चाहियो भने हेल्प गर्न आउने। कतिपय केसमा विदेशतिर हेल्प गर्दा पनि उनीहरूले केस हालिदिएको होइन, यताउति गरेको केसहरू हुन्छ नि त। अनि त्यही भएर मान्छेहरू खासै अप्रोच पनि गर्दैन के। मेरो घर अगाडि नै हो, मलाई आउने भए म अप्रोच गर्न सक्थेँ, तर के गर्नु, मलाई केही गर्न आउँदैन। गाडीको त मलाई जी पनि आउँदैन क्या। आज डम्बेलले स्क्वाट मात्र गरियो। अब यहाँ बस्दा बस्दै गफ गर्दा गर्दै यसो गरम भनेको अलिकति अप्ठ्यारो हुँदो रहेछ। ओके साथीभाइ हो, म अब सललल नुहाउँछु अनि हजुरहरूलाई म लन्च टाइममा भेट्छु। See you. Look at my nails. हिजो राति नै कट गरेको नेल्स हो मेरो। अहिले चाहिँ 2:40 भइसक्यो। म चाहिँ काममा जानलाई रेडी भएको। ब्याकग्राउन्डमा तपाईँले म्युजिक सुन्न सक्नुहुन्छ। यिनीहरूको होली अझै पनि सकेको छैन। आज म खाना नखाने रहेछ क्या, कि यो म्युजिककै तालमा खाइदिउँ। आज यो म्युजिककै तालमा खानुपर्छ जस्तो छ, नभए ढिला हुन्छ। उनीहरू चाहिँ ढोल बजाएर नाच्दैछ, गाउँदैछ, होली खेल्दैछ होइन। मसँग चाहिँ लन्चमा छ कलेजो, खसीको मासु हो, तर मैले कलेजो पनि मिक्स गरेको थिएँ। मैले कलेजो कलेजो साइड गरेको छु अनि दुईवटा हड्डी। प्रोटिन त चाहिन्छ नि त, यत्तिकै नै ब्रेकफास्ट मेरो थोरै भएको छ होइन। खासमा मलाई कस्तो खानु जस्तै भएन कि के हो के हो, त्यही भएर। अनि अलिकति कार्ब्स पनि हाल्नु पऱ्यो, न त अहिले भोक लाग्न सक्छ भनेर भात पनि हालेको छु। अनि मेरो तिनवटा अन्डा। हाम्रो घर अगाडि आए जस्तो छ, आवाज चाहिँ झन् झन् ठुलो झन् झन् ठुलो हुँदैछ। रानी चाहिँ फुट्नु भयो। मैले चाहिँ हातले अन्डा पनि हातले खानु भएको, किनभने हिजो मेरो अन्डा खस्यो, रातभरि निन्द्रा आएन, दिमागमा त्यही अन्डा खसेको मात्र। धन्न मेरो काम चाहिँ 4 मिनटको ड्राइभमा छ, त्यही भएर यसरी नै भएको छ। 2:30मा रेडी भएर खाना खाएर जान पाइयो। हेर्नु, यहाँ चाहिँ मरिचको धुलो चाहिँ एकदम धेरै भएको छ। लास्ट अन्डा खान गइरहेको छु भनेको त यो पनि झला जस्तो छ गर्छ त हातबाट नि।
यो सुन्तला चाहिँ धेरै पुरानो भइसक्यो। मसँग दुईटा अप्सन थियो, या त म यसलाई खानु पर्थ्यो या त मैले यसलाई फाल्नु पर्थ्यो। अप्सन 2 मेरो जिन्दगीमा छँदै छैन के। अब चाहिँ म प्यासन फ्रुट नै खान गइरहेको छु, नत्र यो पनि बिग्रिन सक्छ। यस्तो राम्रो चिजलाई बिगार्नु हुँदैन, बेलैमा खानुपर्छ। 42 कि $43 छ। यो त मैले हाम्रो सजिनाको बाट लिएको हो। प्रोटिनको कमी हुन्छ भनेर मैले चाहिँ कलेजो खाएको कि खसीको मासु खाएको, न त खासै भात मासु खाने त मन थिएन। अनि अब चाहिँ ब्रस गरेर जानुपर्छ काममा। मैले अघि खाना खाने बेलामा पिङ्क कलरको सर्ट लगाएको थिएँ। चेन्ज अफ प्लान गाइज, के भयो भनेपछि त्यसमा दाग लाग्यो, त्यही भएर मैले सर्ट चेन्ज गरेँ। यो मेरो पजामा प्यान्ट मैले धोएको थिएँ, लिएर आएको, लिएर जानलाई। अब काममा जानुपर्छ सर। अनि मैले सोचेँ बिहान बेलुका त चिसो हुन्छ नि त, अनि चिसो हुँदाखेरि अनि लामबाउले लगाइदिउँ भनेर। Okay, see you at my काम। बाजे बज्यूहरूको लागि रोस्ट पोर्क। अहिले चाहिँ 4 बज्यो, म चाहिँ कफी पिउन लागेको, मेरो कालो कफी। अहिले चाहिँ साँझ परिसक्यो, साँझको 7:15 भइसक्यो होइन। आज मेरो डिनरमा छ एउटा अन्डा अनि त्यसपछि दही। आजकल मलाई स्ट्रेस भनेकै प्रोटिन कम भयो कि, प्रोटिन कम भयो कि भनेर हुन्छ होइन। बाजे बजै चाहिँ बिस्तारमा सुत्न गइसक्नुभयो। म अब नोट्सहरू गरेर अलिअलि कामहरू हुन्छ, त्यो कामहरू भ्याएर त्यसपछि आफ्नो बिस्तारै सिस्तारै मिलाएर सुत्नुपर्छ। जो कति धेरै दिनपछि रेस्ट पाएको नि त घरमा, मतलब लगातार काम भएर। अनि मैले हिजो मुभी हेरेँ, कति पछि मुभी हेरेको। म पहिला मुभी हेर्थेँ होइन, सब मुभी हेरी भ्याइसकेको थिएँ कि मैले, सब मुभी। जुन दिनदेखि मैले वेट लस गर्नु पऱ्यो भनेर सुरु गरेँ नि, त्यसपछि त मेरो लागि टाइमै छैन है। गर्न चाहिँ के गरेछ, बिजी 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 छ होइन, काम पनि गर्नै पर्यो, भिडियो पनि बनाउनै पर्यो, टाइमिङ पनि उस्तै होइन। मेरो के भइरहेको थियो भनेपछि काम जाऊ, घर आऊ, खाना बनाऊ, भिडियो बनाऊ। सुरु सुरुमा त आफूलाई डेन्जर जोड दिएँ नि, तर अब यत्रो काम गरेपछि अलिकति आफ्नो बडीलाई पनि त रेस्ट दिनुपर्ने हुन्छ नि त। पछि पछि बिस्तारै बिस्तारै बुझियो, लेसन लर्न होइन। अरूभन्दा नि अहिले मेरो गट हेल्थ चाहिँ एकदम राम्रो छ जस्तो लाग्छ होइन मलाई चाहिँ, किनभने एकदम हल्का फिल हुन्छ क्या, पहिला जस्तो उकुस मुकुस फिल हुँदैन। अनि त्यसपछि आजकल भोक पनि कम लाग्छ, खाम जस्तो पनि हुँदैन। झन् मेनली आज त खै पनि के भएको, मेरो मुखको स्वादै बिग्रियो जस्तो, अनि कस्तो बिरामी होला जस्तो मलाई यो बेला बेलामा भइरहेको छ क्या, बेला बेलामा भित्रै बडीबाट गर्मी उक्सेर आउने होइन, अब म बिरामी हुन्छु, अब म बिरामी हुन्छु भनेर म बिरामी नै हुन्छु के। संयोगवश झुक्किएर कहिलेकाहीँ बिरामी भएन भने त्यो अलग कुरा हो होइन, नत्र मलाई त्यस्तो फिल भयो भने म बिरामी हुन्छु। त्यति बेला म आफूले आफूलाई धेरै प्रेसरै दिँदैन के, सकभर जति सक्दो आफूले रेस्ट गर्छु, पानी पिउँछु होइन। आफ्नो बडीको आफूलाई थाहा हुन्छ नि त, सबैको बडी डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, तर मलाई चाहिँ मेरो बडीको थाहा हुन्छ के। जस्तै आज मलाई कस्तो भएको थियो भने खाना पनि खासै स्वादै नआए जस्तो, खानै मन नलागे जस्तो होइन, अनि त्यसपछि केही नरुचे जस्तो के, केही नरुचे जस्तो। अनि त्यसपछि बडीमा खासै त्यस्तो गर्मी त थिएन होइन आज, तर बडीमा चाहिँ कस्तो भएको भनेपछि भित्रैबाट गर्मी के, भित्री ज्वरो आउँछ नि, त्यो काम ज्वरो आउँछ नि, त्यस्तै भएको थियो। अनि त्यस्तो भयो भने झ्याउ हुन्छ कि। अनि त्यही भएर म बडी आफूले आफूलाई हाइड्रेट गर्छु। यस्तो बेलामा म आफूले आफूलाई धेरै पुस गर्न चाहदिनँ क्या। Let's see, आज राम्रोसँग सुत्यो भने भोलि अलिकति बेटर फिल गर्छु कि होइन। Okay, that will be the end of the video. See you tomorrow. Bye.